को किताब 37 अध्यायको 3 पदमा यसो लेखेको छ, आफ्नो बुढेसकालको छोरा भएकोले इजरायलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। अर्को, तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथे। अब यहाँ हेर्नुहोस् है, इजरायलले, उसको नाम के हो? अर्को नाम याकुब हो। याकुबले बुढेसकालमा योसेफलाई जन्माएको कारणले अलिकति बेसी योसेफलाई माया गर्थ्यो भन्छ। अनि उसले योसेफकै लागि उसले एउटा स्पेसल लबेदा पनि बनाइदिएको थियो भन्छ। तर आफ्नो बुवाले आफूहरूलाई भन्दा ज्यादा योसेफलाई माया गरेको कारणले उसको दाजुभाइहरूले उसलाई घृणा गर्न सुरु गरे भन्छ। अब याद गर्नु होला, यदि यो योसेफको बारेमा हामीले एक्ज्याक्टली यसको प्रकाश निकाल्ने हो भने योसेफ चाहिँ अरू कोही नभएर पुरानो करारमा यीशु ख्रिस्टको छाया हो। किनभने योसेफलाई दाजुभाइहरूले घृणा गर्यो, यीशु ख्रिस्टलाई पनि आफ्नैहरूले घृणा गर्यो। योसेफलाई उसको बुवाले अति माया गर्थ्यो, यीशु ख्रिस्टलाई पनि पिताले भन्नुभयो यिनी मेरा प्रिय पुत्र हुन्। योसेफलाई पनि दाजुभाइहरूले बेचिदिएको छ, यीशु ख्रिस्टलाई पनि यहुदाले बेचिदिएको छ। योसेफ पनि झ्यालखानामा थुनिएको छ, यीशु ख्रिस्टलाई पनि मानिसहरूले पक्रेर समातेको छ। योसेफ पनि झ्यालखानाबाट शासक भएर निस्केको छ, यीशु ख्रिस्ट पनि मृत्युलाई जितेर राजाहरूको राजा प्रभुहरूका प्रभु भएर निस्किनु भएको छ, त्यही पनि अनन्तको शासक भएर। अनि योसेफले पनि यहुदीलाई बिहा गरेन, उसले पनि जेन्टाइल्सलाई बिहा गर्यो। यीशु ख्रिस्टले पनि हामीलाई विवाह गर्नुभयो। हामी आत्मिक दुले हो, हामी यहुदीहरू होइनौँ। हालेलुया। योसेफको जीवनको एक्ज्याक्ट रेभोल्युसन चाहिँ यीशु ख्रिस्ट हो। तर आज हामी केही कुराहरू सिकाउन, किनकि बाइबलले धेरै कुराहरू हामीलाई सिकाउँछ, किनकि यो परमेश्वरको वचन हो। अब सुन्नुहोस् है, योसेफलाई सबैभन्दा बेसी उसको बुवाले माया गर्थ्यो। बुवा चाहिँ परमेश्वर पिताको एउटा साइन हो। अब सुन्नुहोस् है, परमेश्वरको प्रेमले तपाईँको जीवनमा आशिष लिएर आउँदछ, तर सबैजना तपाईँले आशिष पाउँदाखेरि खुसी चाहिँ हुनेवाला छैन। तपाईँहरू प्रत्येकलाई परमेश्वरले औधी प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेम एउटा उज्यालो बत्ती जस्तै हो, जसले अन्धकारलाई चिरिदिन्छ। जतिसुकै अन्धेरो होस् तपाईँको कोठामा, जब तपाईँले बत्ती बाल्नुहुन्छ नि, त्यो बत्तीको ज्योतिले अन्धकारलाई चिरिदिन्छ। तर सुन्नु होला, त्यो बत्तीको ज्योतिले अन्धकारलाई मात्र हटाउँदैन, सँगसँगै नि बाहिर डुल्दै गरेको झाडीमा, खोल्सामा, फोहोरमा, जङ्गलमा डुल्दै गरेको किरा फट्याङ्ग्रा पुतली पनि तानिदिन्छ। मतलब के हो? जब तपाईँको जीवनमा परमेश्वरको प्रेम हुन्छ, सुन्नुहोस् है, जब तपाईँको जीवनमा परमेश्वरको प्रेम हुन्छ, जब तपाईँलाई परमेश्वरले प्रेम गरेको कारणले तपाईँको जीवनमा आशिष त ग्यारेन्टी आउँछ नै आउँछ, तर आशिष सँगसँगै नि आरिस पनि लिएर आउँछ। को कोले बुझ्नु यसो गर्नुहोस्, किनकि धेरै मानिसहरूलाई नि तपाईँ माथि उठेको मनै छैन। धेरै मानिसहरूलाई तपाईँको जीवन मिलेको मनै छैन। धेरै मानिसहरू नि तपाईँ पीडामै बाँचेको हेर्नु चाहन्छन्। धेरै मानिसहरू नि तपाईँ नि बिचरा भएकै देख्नु चाहन्छन्। तर परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरले तपाईँलाई नि बिचरा होइन विजेता भएको देख्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको प्रेमले तपाईँको जीवनमा आशिष लिएर आउँदछ, तर सबैजना तपाईँले आशिष पाउँदा खुसी हुने छैनन्। यसकारण परमेश्वरको प्रेमले तपाईँको जीवनमा आशिष सँगसँगै धेरैपल्ट आरिस गर्ने व्यक्ति पनि तपाईँको जीवनमा आउन सुरु गर्छ। अर्को पद हामी हेरौँ न, 5 पद। नम्बर 1 मा परमेश्वरको प्रेमले तपाईँको जीवनमा के लिएर आउँदछ? आशिष लिएर आउँदछ। तर तपाईँको जीवनमा आशिष आएको कारणले अब धेरैजना मानिसहरूले तपाईँलाई के गर्नेछन्? आरिस पनि गर्नेछन्। भन्नुहोस् न, आशिष आउँछ, कसै कसैले आरिस पनि गर्छ, तर म आरिसतिर होइन, आशिषतिरै जिउन चाहन्छु। हालेलुया। परमेश्वरले तपाईँको जीवनमा आशिषलाई फर्काएर ल्याउँदै हुनुहुन्छ येशूको नाममा। ओ जिजस, हालेलुया। नासरतका येशूको नाममा परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा, ओ तपाईँको सिङ्गो परिवारमा आशिष फर्काएर ल्याउँदै हुनुहुन्छ। नम्बर 2 मा परमेश्वरबाट आएको दर्शनहरू हामीले सबैलाई सुनाइराख्नु खाँचो छैन, किनकि सबैले तपाईँको दर्शनलाई बुझ्ने पनि छैनन्, सबैले तपाईँको दर्शनलाई सहायता गर्ने पनि छैनन्, सबैले तपाईँको दर्शनमा खुसी हुने पनि छैनन्। मेरो विश्वासी सुरुवातमा मैले विभिन्न व्यक्तिहरूलाई, आत्मामा म पनि काँचो थिएँ, विभिन्न व्यक्तिहरूलाई मैले भने कि मलाई परमेश्वरले यसो भन्दै हुनुहुन्छ कि परमेश्वरले मलाई प्रयोग गर्नुहुन्छ भन्दाखेरि धेरै व्यक्तिहरू खुसी भएनन्, नेगेटिभ वर्ड्सहरू बोली पठाए। तिमी त भकभकेर बोल्छौ, तिमीलाई कसले चिन्छ, तिमी यत्रो सानो, न तिमीले थियोलोजी पढेको छौ, खुसी भएन। तर म त अब सोचे खुसी हुन्छन् होला, खुसी भएनन्। सेवकाईमा मान्छेहरू बोलाउँदाखेरि पनि कतिले त नजानु भनिदिन्थ्यो, ए त्यसले गरेको प्रचार के सुन्नु भनिदिन्थ्यो, खुसी भएन। हालेलुया। तर परमेश्वरबाट आएको दर्शन भएको कारणले परमेश्वरले जसरी पनि पुरा गर्नुभयो, पुरा गर्नुहुनेछ। तर म तपाईँलाई यही बताउन चाहन्छु, योसेफको जीवनबाट परमेश्वरबाट आएको दर्शनहरू हामीले सबैलाई सुनाइराख्नु खाँचो छैन। साथीलाई भन्नुहोस् न, परमेश्वरबाट आएको दर्शनहरू, परमेश्वरबाट आएको भिजनहरू, परमेश्वरबाट आएको प्रकाशहरू तपाईँले मान्छे भेटे पछि सुनाइराख्नु दरकार छैन। को कोले बुझ्नु भएको यसो गर्नुहोस्। धेरैको यहीँ अडिँदैन नि त। घर बनाउने प्लानिङ हुन्छ, अब त्यो विदेश जाने प्लानिङ हुन्छ, अथवा गाडी किन्ने प्लानिङ होला, कतिको के प्लानिङ होला, त्यो मान्छे भेटे पछि क्या कोही पनि भएन भने त बाटोमा हिँड्दै गरेको मान्छेलाई पनि तानेरै सुनाइदिउँ जत्तिकै चाहिँ नगरौँ न हौ। हालेलुया। यहाँ राख्नुहोस् त। हालेलुया। जब छोरी मान्छेको गर्भमा बच्चा आउँछ नि होइन, जोगाउनु पर्छ नि। डाक्टरले यो नगर त्यो नगर किन भनेको, चुना जोगा भनेको, यो नखा भन्छ त्यो नखा भन्छ। अब सायद 3 महिना कि कति महिनासम्म सायद अब त्यो हल्लिनेतिर टटटट यात्रा नगर्नु भन्छ, किन भनेको त त्यो जोगा भनेको हो नि त। आमिन भन्नुहोस् त। जब जोगिन्छ नि, जब 9 महिनापछि जन्मिन्छ नि, तपाईँसँगै संसारै रमाउँछ, किनकि त्यहाँ एउटा जीवन सुरुवात भएको छ। परमेश्वरले तपाईँको आत्मामा हालिदिनु भएको दर्शनहरू, परमेश्वरले तपाईँको हृदयमा हालिदिनु भएको त्यो भिजनहरू, परमेश्वरले तपाईँको त्यो आत्मामा त्यो लेखिदिनु भएको त्यो जिजस त्यो सपनाहरू नि, त्यसलाई नतुहाउनुहोस्, त्यसलाई राखिराख्नुहोस्। एउटा वचनमा के भन्छ बाइबलमा, हबक्कुकको पुस्तकमा, जबसम्म त्यो पुरा हुँदैन लेखेर राख भनेको छ, सुनाउँदै हिँड भनेको छैन। Keep secret. Hallelujah, hallelujah. यसरी काम गर्नुहोस् कि कसैले थाहा नहोस् न, तपाईँले के गर्दैछ कसैले थाहा नहोस् न, तपाईँ जिम जानुहुन्छ नि कसैले थाहा नहोस् न हौ, हेर्दा हेर्दा पटास पुटुस फुलोस् न हौ। हालेलुया। को कोले बुझ्नु परेछ? ओ जिजस। एकपल्ट योसेफले एउटा सपना देखे, तिनले त्यो सपना आफ्नो दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी गर्नु लागे। अघिबाटै रिसाइरहेको थियो, बाउले यसलाई मात्र बेसी माया गर्छ भनेर।
अब झन् त्यसलाई के भन्छ, घाउमा के छिर्के भन्छ नि, घाउमा झन् नुन छिर्किँदै गएर योसेफले। योसेफ त राम्रो थियो नि, योसेफ त परमेश्वरलाई माया गर्थ्यो, योसेफ त एकदमै राम्रो थियो नि। योसेफले सोचेको थियो होला, मेरो खुसीमा, मेरो प्रगतिमा, मेरो आनन्दमा म सँगसँगै मेरो दाजुभाइहरू पनि खुसी होला नि त। तर योसेफलाई के थाहा थियो त दाजुभाइहरूको हृदयमा कस्तो थियो भनेर। हालेलुया। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस् न। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ, मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के अब तँ हामीभन्दा माथि भइस्, हामीलाई राज्य गर्ने भइस्, हामीलाई सिकाउने भइस्, हाम्रै मालिक भइस्। तपाईँलाई म एउटा कुरा भन्नु, मान्छेमा एउटा स्वभाव हुन्छ है, मान्छेले तपाईँ बढेको चाहन्छ, तर मान्छेले तपाईँ ऊभन्दा बढेको चाहँदैन। यो रियली कुरा हो। धेरै पचाउनु गाह्रो छ, पचाउनु सिक्नुपर्छ। मान्छेले तपाईँ बढेको चाहन्छ, तर ऊभन्दा बढेको चाहँदैन। र तपाईँ जब ऊभन्दा बढ्नुहुन्छ नि परमेश्वरको अनुग्रहमा, अनि मानिसहरूले हुँदै नभएको आरोपहरू लगाएर तपाईँको नि बदनाम गर्नु सुरु गर्छ। अनि के गर्छ, अब पक्का थाहा भयो योसेफको दाजुहरूलाई यो बढ्छै बढ्छ। सुन्नुहोस् है, योसेफको दाजुहरूलाई नि योसेफले देखेको सपनामा शङ्का भएन, तर योसेफको दाजुहरूलाई योसेफले देखेको शङ्काले नि दाजुहरूको लङ्का जलाइदियो क्या। यसले सपना देख्यो, के गर्ने यसलाई? अन्तिममा के गर्यो? खाल्टोमा हालिदियो। तर परमेश्वरको योजनालाई खाल्टोले रोक्दैन, परमेश्वरको योजनालाई झ्यालखानाले रोक्दैन। परमेश्वरले ओ my Jesus, तपाईँ आत्मामा यसलाई लिनुहोस् है, आत्मामा लिनुहोस्, सुन्नुहोस् है, तपाईँको हृदयमा परमेश्वरले जुन कुरा हालिदिनु भएको छ नि, त्यो परमेश्वरबाट आएको दर्शन नि मान्छेले तपाईँलाई किचे पनि, थिचे पनि, मिचे पनि पुरा भएरै छाड्छ। आमिन भन्नुहोस् है। को कोले बुझ्नु भयो हात यसो गरिदिनुहोस् त। परमेश्वरले तपाईँको हृदयमा, तपाईँको आत्मामा हालिदिनु भएको दर्शन नि मान्छेले किचे पनि, थिचे पनि, मिचे पनि परमेश्वरले पुरा गरेै छाड्नुहुन्छ। हालेलुया। त्यसो भए जब शत्रु रूपी मानिसहरू आउँछ नि, नतर्सिनुहोस्, नतर्सिनुहोस्। गोलियत आयो भने नै दाउदले मार्ने हो। Hallelujah, hallelujah, hallelujah. Number 3 मा हामीले के सिक्ने योसेफको लाइफबाट? मौका पाउँदा पनि पापमा रमाउनु चाहेन योसेफले। अर्को पद हेरौँ न हामीहरू। केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि आँखा लगाएर भनिन्, मसँग व्यभिचार गर। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरो मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। अर्को पद हेरौँ। यस घरमा मभन्दा ठुलो कोही छैन, उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिइसक्नु भएको छ, दिनुभएको छ, किनभने तपाईँ उहाँकी श्रीमती हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट अधर्म काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्ने? हालेलुया। भन्नुहोस् त, परमेश्वरको विरुद्धमा, परमेश्वरको विरुद्धमा कसरी मैले पाप गर्ने? को कोले बुझ्नु भयो? हात यसो गर्नुहोस्। कसको विरुद्धमा अरे? यो वचन हामीले कतिपल्ट सुनेको। जब हामीले पाप गर्छौँ नि, हामीले परमेश्वरको विरुद्धमा पाप गरेको। उसलाई त मौका थियो त, पोतिफरको श्रीमती आफै आएको थियो त, have sex with me भन्दै थियो, मसँग व्यभिचार गर, म कसैलाई पनि भन्दिनँ। क्या मिठो कुरा गर्छ योसेफले क्या, तपाईँसँग यस्तो कुकर्म काम गरेर मैले मेरो प्रभुको विरुद्धमा कसरी पाप गर्ने? हालेलुया, हालेलुया। यो योसेफ भन्ने मान्छे बेग्लै थियो, बेग्लै थियो क्या। न उसको जीवनमा गनगने भयो, न उसको जीवनमा रिसे भयो। एउटा समस्या सकिन्छ, अर्को समस्या आउँछ, अर्को सकिन्छ, अर्को आउँछ, माथि पो जाला भन्छ, फेरि परिस्थितिले तलै पुर्याइदिन्छ। तर उसले न गनगन गर्यो न उसले पाप गर्यो। तर परमेश्वरले उसलाई अन्तिममा नि माथिल्लो दर्जामा पुर्याएर छाड्नुभयो। किनकि सुन्नुहोस् है, बाइबलमा एउटा वचन छ जुन परमेश्वरले नि प्रतिज्ञा गर्नुहुन्छ नि उहाँले पुरा गर्नुहुन्छ। किनकि हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ, हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ। साथीलाई भन्नुहोस् त, मौका पाउँदा पनि पाप गर्नु चाहेन, पाप गर्नु सक्थ्यो तर मानेन। कति मिल्यो है। ल फेरि ल, मौका पाउँदा पनि पाप गर्नु चाहेन, पाप गर्नु सक्थ्यो तर पाप गर्नु मानेन। को कोले बुझ्नुभयो? एकपल्ट ठुलो स्वरले हालेलुया भनिदिनुहोस् त। कतिवटा दुष्ट आत्मा त हालेलुया भन्दै भाग्छ, रियल्ली हो त नि। कतिवटा गवाई हामीले किताबमा पढेका छौँ, हालेलुया भन्दा भन्दै पाप। यो हालेलुया भन्ने शब्दको तपाईँले पछाडि के पाउनुहुन्छ? हालेलुया। या भनेको या, या भनेको यहवे भनेको। हालेलुया, हालेलुया, हालेलुया। नम्बर 4 मा हामी हेरौँ न, अर्को भर्स हेरौँ त। तपाईँले गरेको गुण बिर्सिने मानिसहरू धेरै आउनेछन्। साथीलाई भन्नुहोस् त, जिन्दगी यस्तै छ, तपाईँले गुण गरेको धेरै मान्छेहरूले तपाईँलाई परेको बेलामा नुन पनि दिने छैन। यथार्थ यही हो, यो रियल्ली हो। तपाईँलाई मैले अघि नै भनिसकेको छु, योसेफको एक्ज्याक्ट रेभोल्युसन चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। तर हामीले धेरै कुरा सिक्नु सक्छौँ। बाइबलले यसो भनेको छ, तर जब तपाईँको भलो हुनेछ तब मलाई पनि सम्झिनु होला, कृपा गरी फारोसँग मेरो विषयमा कुरा उठाएर मलाई यस झ्यालखानाबाट निकालिदिनु होला। योसेफ जसै झ्यालखानामा थियो नि, त्यहाँनिर उसले मुख्य खुवाउने र मुख्य पियाउनेको नि सपनाको अर्थ खोलेको छ। अनि उसले जसरी अर्थ खोल्छ नि ठ्याक्कै त्यसरी पुरा हुन्छ। अनि जो जीवित हुन्छ नि त्यो जीवित व्यक्तिलाई उसले भनेको हुन्छ क्या, तपाईँ झ्यालखानाबाट निस्केपछि नि प्लिज गएर तपाईँले फारोलाई मेरो बारेमा भनिदिनुहोस् त, मलाई निकालिदिनुहोस् त भनेको हुन्छ। अर्को पद, उनले मुख्य पियाउनेलाई चाहिँ आफ्नै काममा फेरि नियुक्त गरे र यिनले फारोलाई कचौरा टक्राउने गरे। तर योसेफले उनीहरूको सपनाको अर्थ खोलिदिए झैँ मुख्य पकाउनेलाई चाहिँ फारोले के गरे? झुन्ड्याइदिए। तापनि मुख्य पियाउनेले योसेफलाई सम्झेनन्, तर तिनलाई बिर्सिहाले। भन्नुहोस् त, सम्झेनन् तर बिर्सिहाले। फेरि योसेफले सपनाको अर्थ खोलिदिएर उसलाई गुण गरे, तर उसले बिर्सिहाले। को कोलाई यस्तो भएको छ? हात यसो गर्नुहोस् त। होइन, भएकोले मात्रै, त्यसै होइन। तपाईँले कतिलाई हेल्प गर्नुभएको छ र अन्तिममा उनीहरूले तपाईँलाई हेल्पको सट्टामा हेल्प त होइन, उल्टै तपाईँलाई त उल्टै तपाईँ नै पो खराबी हो कि जस्तो पारेर खोजे खोजेन। यो हुन्छ। योसेफले के भनेको थियो? जब तपाईँ फारोको नजिक पुग्नुहुन्छ त्यो बेलामा तपाईँले मलाई सम्झिनु होला। तर वचनले के भन्छ? उसले योसेफलाई सम्झेन। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँलाई मान्छेहरूले नसम्झे पनि केही छैन, तपाईँलाई परमेश्वरले सम्झिनुहुनेछ, तपाईँलाई परमेश्वरले सम्झिनुहुनेछ, तपाईँलाई परमेश्वरले सम्झिनुहुनेछ। हालेलुया। एउटा वचन छ क्या नयाँ करारमा, खराबीलाई खराबीले होइन भलाइले जित भनेको छ।
खराबीलाई खराबीले होइन, भलाइले जित भनेको छ। अनि अर्को वचनले यो भन्छ, सकिन्जेल भलाइ गर्दै जाऊ भनेको छ। तपाईँले मानिसहरूलाई गर्दै गरेको भलाइ, त्यो भलाइ पाउने व्यक्तिले बिर्सेला, तर स्वर्गमा बस्नुहुने परमेश्वरले बिर्सिनु हुने छैन। हालेलुया। मान्छेले जे रोप्छ उसले त्यही कटनी गर्छ। तपाईँले मानिसहरूलाई ख्रीष्टको प्रेमले भलाइ गरेको कारणले तपाईँले भलाइ गरेको मान्छेले बिर्से तापनि केही छैन। स्वर्गबाट हेर्नुहुने परमेश्वरले देख्नु भएर नि अब परमेश्वरले तपाईँलाई पनि नि भलाइ गर्नुहुनेछ। आमीन भन्नुहोस् त, भन्नुहोस् त, परमेश्वरले मलाई भलाइ गर्नुहुनेछ। को कोले यो कुरा बुझ्दै हुन्छ? परमेश्वरले मलाई भलाइ गर्नुहुनेछ। को कोले बुझ्नुभयो? को कोले बुझ्नुभयो? म तपाईँलाई केही अगमबाणी भनौँ, तपाईँलाई परमेश्वरले भलाइ गर्नुहुनेछ। हालेलुया। तपाईँलाई परमेश्वरले यो महिना भलाइ गर्नुहुनेछ। ओ यो महिना तपाईँले परमेश्वरको भलाइ, उहाँको सुन्दरता, उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको निगाह तपाईँको जीवनमा, तपाईँको परिवारमा तपाईँले भेट्टाउनुहुनेछ। हालेलुया। परमेश्वरले तपाईँलाई भलाइ गर्नुहुनेछ। ओ परमेश्वरले मलाई भलाइ गर्नुहुनेछ। निश्चय नै उहाँको भलाइ, उहाँको करुणा, उहाँको कृपा तपाईँको जीवनभरि, मेरो जीवनभरि, हाम्रो जीवनभरि, हाम्रो पछि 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 लाग्नेछ। हालेलुया। तपाईँले देख्नु भएको सक्छ न, एउटा जवान प्रेमिकाको पछाडि जवान प्रेमी लागेको लाग्छ नि, पछि पछि। त्यस्तै हो क्या, त्योभन्दा पनि बेटर क्या उहाँको भलाइ, उहाँको कृपा, उहाँको अनुग्रह तपाईँको पछि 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 लाग्नेछ। हालेलुया। मैले बोल्दैछु, तपाईँको कानले सुन्दैछ, आत्माले रिसिभ गर्नुहोस्। परमेश्वरको आशिषलाई हामीले विश्वासले रिसिभ गर्नु पनि जान्नु पर्दछ। हिब्रूको किताबमा यसो भनेको छ, हामीलाई जस्तै तिनीहरूलाई पनि वचन प्रचार गरिएको थियो, तर तिनीहरूले विश्वासै गरेनन्। वचन चाहिँ नि सुन्ने मात्र होइन मण्डली परिवार, बाई फेथ रिसिभ गर्ने हो यीशुको नाममा, टेक लिने हो। हालेलुया। राथा बाबा शाखा रबा रिमाहान्डेले प्रभु होस्ट। किन परम प्रभुले तपाईँलाई भलाइ गर्नुहुन्छ? किनकि परम प्रभु भलो हुनुहुन्छ। को कोले बुझ्नुभयो यसो गरिदिनुहोस्। किन परम प्रभुले भलो गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ? किनकि उहाँ भलो हुनुहुन्छ। आगो किन तातो हुन्छ? किनकि आगो हो नि त, त्यही भएर तातो हुन्छ। परमेश्वरले किन भलाइ गर्नुहुन्छ? किनकि परम प्रभु भलो हुनुहुन्छ। ओ जिजस, हालेलुया। परम प्रभु भलो हुनुहुन्छ। प्लिज, कुर्सीमा बस्नु भएको छ, आत्मामा उठ्नु, आत्मामा चुरुक्क उठ्नुहोस्। तपाईँको शरीर त कुर्सीमा बसेको होला, आत्मामा खडा हुनुहोस्, विश्वासमा खडा हुनुहोस्। परम प्रभु भलो हुनुहुन्छ। परम प्रभुले तपाईँको भलाइ गर्नुहुनेछ। हालेलुया। रियल्ली, रियल्ली म अरू केही कुरा मलाई त बिलिभ लाग्दैन। मलाई एउटै मात्र कुरा बिलिभ लाग्छ, परम प्रभुको वचन, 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 वचन। हालेलुया। यो कानलाई नि अरू कुरा सुन्नमा तालिम नदिनुहोस्। यो कानलाई नि परम प्रभुको वचन सुन्नलाई तालिम दिनुहोस्। तपाईँको आत्मा यति साह्रो त्यसलाई के भन्छ, त्यो आत्मा तपाईँको यति साह्रो त्यो परिपक्व होस् कि वचन आउने बित्तिकै नै आत्माले ग्राप गरिहालोस्। वचन यहाँबाट वचन जाने बित्तिकै तपाईँको आत्माले त्यो वचनले रिसिभ गरिहालोस्, ग्रहण गरिहालोस्। जसरी त्यो चुम्बकले फलामलाई आफूतिर ग्रहण गरिहाल्छ, आफूतिर तानिहाल्छ नि, त्यसरी नै परमेश्वरको जनले वचन बोल्दाखेरि नि तपाईँको आत्माले त्यो वचनलाई नि तानिहालोस्। हालेलुया, हालेलुया, हालेलुया। शनिबारको सङ्गति जस एउटा रुल्स मात्र नहोस्, यो आत्माले भर्ने हो, त्यो प्रतिज्ञालाई समात्ने, प्रतिज्ञालाई समात्ने, प्रतिज्ञालाई समात्ने, परमेश्वरको प्रतिज्ञालाई समात्ने।
परमेश्वरको प्रतिज्ञालाई समात्ने। हालेलुया, ग्लोरी टु गड। परमेश्वरको प्रतिज्ञालाई समात्ने। My Jesus. सपनालाई तुहाउनुको लागि, सपनालाई तुहाउनुको लागि नि धेरै मानिसहरू जिन्दगीमा छिर्नु कोसिस गर्नेछन्। अब्राहमको त्यो प्रतिज्ञालाई लोतसँगै भएको भए त्यो प्रतिज्ञा कस्तो हुन्थ्यो होला? जबसम्म लोतसँग अब्राहम टाँसेर बसेको थियो नि, अब्राहम खालि युद्धमा पर्थ्यो, आफ्नो युद्धमा होइन, लोत युद्धमा। लोतले काम बिगारेको बिगारे गर्ने, छुट्टियो। धेरै मानिसहरू आउनेछन्, तपाईँलाई निराशाको बोली बोल्नेछन्, सक्दैनस् भन्नेछन्, ओ त कसरी त्यहाँ हुन्छ भन्नेछन्, तँलाई केही आउँदैन भनेर भन्नेछन्, तपाईँको विरुद्धमा हुँदै नभएको अभियोगहरू लाउनेछन्, तपाईँलाई बदनाम गर्न कोसिस गर्नेछन्। तर तपाईँको ध्यान नि आलोचनामा होइन, तपाईँको ध्यान नि परमेश्वरमा हुनुपर्छ। हालेलुया। परमेश्वरमा प्रतिज्ञा गर्नुहुने परमेश्वरमा, जसले प्रतिज्ञा गर्नुभयो, जसले प्रतिज्ञा गर्नुभयो। अब्राहमको जीवनमा अब्राहमलाई आएन होला, अब्राहमलाई आयो नि, मान्छेले हाँसेर हेऱ्यो होला नि त, सन्तान छैन अब्राहम भन्दै बसेको त, यो के हो, यो के हो, मान्छेहरू आयो होला नि त। बाइबलले के भन्छ? अब्राहमले परमेश्वरको प्रतिज्ञालाई समात्यो अरे। हालेलुया। अब्राहमले परमेश्वरको प्रतिज्ञालाई समात्यो अरे। इभन बाइबलले अझै थप्छ, अब्राहम डगमगाएन अरे। My Jesus, hallelujah. नडगमगाउनुस्। हालेलुया। परमेश्वरले तपाईँको आत्मामा राखिदिनु भएको दर्शन, त्यो भिजन, त्यो सपना परमेश्वरले नि अवश्य पुरा गर्नुहुनेछ। तपाईँ नडगमगिनुहोस्। आउँछन् मान्छेहरू, तान्छन्, लडाउनु खोज्छन्, तान्छन्, यताबाट आउँछन्, सके त मार्नै खोज्छन्। तर तपाईँको ध्यान यता होइन, ध्यान माथि होस्, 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 ध्यान माथि होस्। किनकि प्रतिज्ञा गर्नुहुने परमेश्वर नि विश्वासयोग्य हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। साथीलाई भन्नुहोस् त, तपाईँको ध्यान कता छ? यो हप्ताभरि ध्यान कता लाउनु भयो? टिभीतिर, सोसल साइट्सतिर, छिमेकी घरमा के पाके भन्नेतिर? को कोले बुझ्दै हुनुहुन्छ? त्यसो गर्नु हुँदैन। अब म बोल्छु परमेश्वरको प्रतिज्ञातिर। हालेलुया। अनि भन्नुहोस् त, म परमेश्वरको प्रतिज्ञामा विश्वास गर्छु, मानिसहरूको तिक्ततामा होइन। सुन्नुहोस् है, यो रियली कुरा हो। तपाईँको ध्यान नि डेभिलले नि भट्काउनु चाहन्छ। तपाईँलाई मानिसहरूले विरोध गर्छन्, डेभिलले गएर रिस पोक, झगडा गर, बोल भन्छ। अनि जब तपाईँ बोल्नुहुन्छ नि, अनि तपाईँ अर्को मुद्दामा तपाईँ फस्नुहुन्छ, अनि तपाईँले नि आफ्नो मेन भिजनै बिर्सिनु भयो। को कोले बुझ्नुहोस्, हात यसो गर्नुहोस् है, को कोले बुझ्नु हुँदैछ? अब यता हेर्नुहोस् है, शैतानले डाइरेक्टली तपाईँको दर्शनलाई मार्नु सकेन भने नि तपाईँको ध्यान चाहिँ नि अर्कोतिर लगिदिन्छ। हेर त, तेरो कुरा काटेको काटेकै छ, तँलाई यस्तो भन्दैछ, त पनि बोल्न बोल्न बोल्न। योसेफले एकै वर्ड बोलेन बाइबलमा। योसेफ चुपचाप बस्यो। योसेफको मन त दुख्यो होला नि त, आफ्नै सगा दाजुभाइले खाल्टोमा हाल्दाखेरि, इस्माइलीको हातमा बेच्दाखेरि उसको मन त दुख्यो नि त। तर योसेफ चुप लागेर बस्यो। उसले गनगन पटक्कै गरेन, किनकि उसको ध्यान नि अब खाल्टोमा थिएन, अब उसको ध्यान नि परमेश्वरमा थियो। हालेलुया। अर्को भर्स हामी हेर्नेछौँ नम्बर 5 मा, खराबीलाई खराबीले जित्न सकिँदैन, तर खराबीलाई प्रेमले मात्रै जित्न सकिन्छ। आमिन भन्नुहोस् न। तब योसेफले आफ्ना बुबा र दाजुभाइहरूलाई बसोबास गराए र फारोको हुकुम अनुसार तिनले मिश्रमा भएका सबैभन्दा बेस्ट ठाउँ असल ठाउँ अर्थात् रामसेस भन्ने इलाकामा उनीहरूको अधिकारमा जग्गा जमिन दिए। अर्को पद हेरौँ त। योसेफले आफ्ना बुबा, दाजुभाइहरू र आफ्ना बुबाका परिवारका सबैलाई उनीहरूको बाल बच्चाको सङ्ख्या अनुसार खानेकुरा दिएर उनीहरूको पालन पोषण गरे। को कोले बुझ्नुभयो आमेन भन्नुहोस् त। योसेफले के गरे अरे? पालन पोषण गरे। तर उनीहरूको बेहोरा हेर्दाखेरि त पालन पोषण त होइन, कुनामा लगेर सम्झी सम्झी मलाई किन बेची, तिमीहरूलाई मैले आफ्नो दाजुभाइ भन्न सुनाएको थिएँ, तिमीहरूले मलाई हेपेको होइन, मलाई मेरो बाउले अलिकति माया गर्दाखेरि तिमीहरूको मन दुख्यो, तिमीहरूले मलाई हेपेको होइन, अब आइस, अब म यहाँको शासक भएको छु, फारोले सबै कुरा मलाई जिम्मा दिएको छ, पख तिमीहरूलाई, ओ केटा हो, यसलाई लाइन लगा, लाइन लगा, यो कि यिनीहरूलाई लाइन लगा। अनि बाइबलमा भन्छ पनि अगाडिको अध्यायहरूमा दाजुभाइ डराएको छ भन्छ, अब के गर्ने हो भनेर। तर योसेफले नि बदला लिएन, योसेफले नि पालन पोषण गर्यो। हालेलुया। बदला लिएको भए सक्थ्यो, लिएन बदला। क्रिस्चियन लाइफको यो ठुलो लेसन हो। एउटा प्रभुलाई साँचो प्रेम गर्ने विश्वासीले नि कहिले पनि बदला लिँदैन, उसले छोडिदिन्छ, किनकि उसलाई नि विश्वास नि आफूमा होइन परमेश्वरमा हुन्छ। तपाईँलाई म एउटा कुरा भनौँ, क्रिस्चियनिटी सुरु भएको नै नि हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले जान्दैन के गर्दैछन्। हामी त्यस्तो प्रभुलाई महिमा गर्छौँ, हामी त्यस्तो प्रभुलाई पछ्याउँछौँ जुन प्रभुले नि आफूलाई भाला हान्ने, आफूलाई नि अनुहारमा थुक्ने, काँडामा मुकुट लाउने, क्रुसमा झुन्ड्याउने व्यक्तिहरूलाई पनि नि हे पिता क्षमा गरिदिनुहोस् भनेको छ। हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँले क्षमा दिनुहुन्छ नि तब पो मानिसले तपाईँदेखि यीशु ख्रीष्ट देख्छन्। सुन्नुहोस् है मण्डली परिवार, अन्तिममा म भन्नु चाहन्छु, मानिसहरूले नि तपाईँदेखि नि रिस बदला देख्नु हुँदैन, मानिसहरूले तपाईँदेखि नि ख्रीष्ट यीशु देख्नुपर्छ। हालेलुया।